Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआरडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। विगत 4 वर्षदेखि विकासका पक्षमा निरन्तर वकालत गर्दै आएको नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचार, तिहारको लागि चाहिने फूल तथा मालाको व्यवस्थापनमा फ्लोरिकल्चर एसोसिएसन नेपाल जुटेको प्रसङ्ग र कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत तिहारको अवसरमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देशहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकको खुद नाफा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 168 प्रतिशतले बढोत्तरी भएपछि बैंकको प्रतिसेयर आम्दानी दोब्बर बनेको छ। गत आर्थिक वर्षको प्रथम त्रैमासमा 6 रुपैयाँ 21 पैसा रहेको बैंकको प्रतिसेयर आम्दानी 13 रुपैयाँ 18 पैसा पुगेको बैंकले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गरिमाले नाफा बढाएर 9 करोड 18 लाख रुपैयाँ पुर्याएको छ। गत वर्षको तुलनामा बैंकको खुद नाफा 5 करोड 76 लाख रुपैयाँले बढोत्तरी भएको हो। असोज मसान्तसम्म बैंकले 22 अर्ब 88 करोड 35 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 20 अर्ब 81 करोड 33 लाख रुपैयाँ कर्जा परिचालन गरेको जनाएको छ। सिटी एक्सप्रेस बचत तथा ऋण सहकारी संस्थाको नवौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले हेमबहादुर गुरुङको अध्यक्षतामा 9 जनाको नयाँ सञ्चालक समिति र 3 जनाको लेखा समिति चयन गर्नुका साथै सम्पूर्ण सदस्यहरूलाई सहकारी ऐनमा व्यवस्था भए बमोजिम 18% लाभांश दिने निर्णय गरेको सिटी एक्सप्रेस बचत तथा ऋण सहकारी संस्थाले जनाएको छ। साधारण सभाले सहकारीको काठमाडौँको थापा गाउँमा रहेको जग्गामा कार्यालय प्रयोजनका लागि भवन निर्माण गर्ने प्रस्ताव पनि सर्वसहमतिले पारित गरेको छ।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएसँगै विभिन्न नगरपालिकाका मेयरहरूले कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत तिहारको अवसरमा दिनुभएको शुभकामना सन्देश।
दीपावली नेपाल सम्बत 1139 र छठ पर्वको पावन अवसरमा नेपाली दाजुभाइ दिदीबहिनी र सुबिना नगरवासीहरूलाई सुबिना नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ दीपावली, नेपाल संवत र छठ पर्व 2075 को सुखद अवसरमा समस्त पनौती नगरवासीहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र समृद्धिको कामना गर्दछु। यी चाडबाडहरूले सत्य, निष्ठा, अँध्यारो विरुद्ध उज्यालो, दासता विरुद्ध सार्वभौमिकताको रक्षा र बढोत्तरीमा मद्दत पुर्याउन सकुन्। हार्दिक शुभेच्छा प्रकट गर्दछु।
नगरवासी, देशवासी लगायत देश बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरू हिन्दूहरूको महान चाड शुभ दीपावली, छठ, ईद लगायत अन्य धर्मावलम्बीहरूका चाडपर्वहरूमा समेत सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको आर्थिक उन्नति समृद्धि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो महान चाड तिहार, नेपाल सम्बत 1139 नयाँ वर्ष र छठको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ललितपुर महानगरपालिका कार्यपालिकाका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट र ललितपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट सुख, समृद्धि र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको दीपावलीको उपलक्ष्यमा तथा छठ पर्व तथा नेपाल सम्बत 1139 को उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, समृद्धिको हार्दिक कामना गर्न चाहन्छु र यहाँहरूको पाइलाहरूले सदैव सफलताका शिखरहरू चुमिन् भन्ने समेत शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली, नेपाल सम्बत छठ पर्व र ईदको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूलाई कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट म यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्दछु।
नेपाल संवत, शुभ तिहार र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली वासी दाजुभाइ दिदीबहिनीहरूमा मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा र सम्पूर्ण नगरवासीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दीपावली, त्यसै गरी नेपाल संवत जस्तो हाम्रो पर्व र छठ पर्वको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी दक्षिणकाली नगरवासी मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दक्षिणकाली माताले सबैलाई रक्षा गरून्, सबैको घर घरमा मङ्गलमय शुभ होस् भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको दीपावली, छठ पर्व, नेपाल संवत भिन्तुनाको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूमा र नागार्जुन नगरपालिकामा रहनुभएका सम्पूर्ण नगरवासीमा चाहिँ नि म नागार्जुन नगरपालिकाको मेयरको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व शुभ दीपावली 2075 को पावन अवसरमा समस्त टोखा नगरवासी दिदीबहिनी दाजुभाइहरू, समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस् र उत्तरोत्तर प्रगतिको कामना समेत व्यक्त गर्न चाहन्छु।
शुभ दीपावलीको उपलक्ष्यमा नववर्ष भिन्तुना लगायत छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासी, यहाँका सङ्घ संस्थाहरू, विभिन्न बुद्धिजीवी, किसान, मजदुर लगायत राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरूमा यस नगरपालिकाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण आदरणीय जनसमुदायहरूमा शुभ दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण घरमा हाँसी खुसी गर्दै दीपावली पर्व मनाऊ, आफ्नो धर्म संस्कृतिको जगेर्ना गरौँ, हाँसी खुसी मनाऊ भन्नुको लागि गोकर्णेश्वर नगरपालिकाको तर्फबाट सम्पूर्ण जनसमुदायहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नेपालीहरूको एउटा अर्को महत्त्वपूर्ण चाड शुभ दीपावलीको सन्मुखमा छौँ। यो घडीमा सम्पूर्ण चाँगुनारायणवासी जनताको तर्फबाट देशभरिमा चाँगुनारायणवासीहरूलाई समेत र देशभरि संसारभरिका दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालीहरूलाई यो शुभ दीपावली अत्यन्त उल्लासमय तरिकाले सम्पन्न होस्, खुसी साथ सम्पन्न होस्, म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली छठको शुभ अवसरमा सम्पूर्ण शङ्करपुरवासीहरू, नगरपालिकाका कर्मचारीहरू, शिक्षक, स्वास्थ्य व्यवसायीहरू र विभिन्न क्षेत्रमा लाग्नुभएका सङ्घ संस्थाहरू सबैमा र यस नेपालका दाजुभाइ दिदीबहिनीहरू शङ्करपुर नगरपालिका तर्फबाट सबैमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको शुभ दीपावली, त्यसपछि आउने छठ सबैको लागि सुखमय बनोस्, सबैको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धिको लागि शुभकामना साथ यहाँहरूको यो मनोरञ्जनपूर्ण रूपमा बितोस्। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू साथसाथै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, तिहारका लागि चाहिने सयपत्री, मखमली र गोदावरी फूलको माला बिक्री वितरण सुरु भएको छ। फूलको माग बढ्दै जाँदा यसपटकको तिहारमा फ्लोरिकल्चर एसोसिएसन नेपालले फूल तथा मालाको व्यवस्थापन कसरी गरेको छ त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
घर आँगन तथा खेतबारीमा ढकमक्क फुलेको सयपत्री, मखमली र गोदावरी फूलले तिहारलाई स्वागत गरेको छ। तिहारमा विभिन्न प्रायोजनका लागि फूल अनिवार्य चाहिन्छ। यस वर्षको तिहार पनि सोमबारदेखि सुरु भइसकेको छ। तिहारको अन्तिम दिन अर्थात् भाइ टीकामा दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाई गलामा सयपत्री, मखमली र गोदावरी फूलको माला लगाउनु पर्ने र त्यसबाहेक पनि अन्य कार्यका लागि फूल अनिवार्य चाहिन्छ। तिहार भन्ने बित्तिकै झिलिमिली बत्ती र फुलै फूलको चाड भएकाले पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान पनि फूल तथा मालाको व्यवस्थापनमा जुटेको छ।
तिहारको समयमा फूलको माग बढी हुने हुँदा फ्यानले यस वर्ष पनि भारतबाट फूल तथा माला आयात गरेको छ। तिहारमा 22 लाख मालाको खपत हुने फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसुजु श्रेष्ठ बताउनुहुन्छ।
यसपालिको भनेको हाम्रो यो चाहिँ यो 2075 को तिहारको लागि चाहिँ हाम्रो यस वर्ष देशभरि करिब 22 लाख मालाको चाहिँ नि खपत हुने हामीले अनुमान गरेका छौँ। त्यसको लागि हामीले चाहिँ 22 लाख माला मध्ये 7 लाख माला चाहिँ हाम्रो मखमली र गोदावरीको रहनेछ र चाहिँ 15 लाख माला चाहिँ हाम्रो सयपत्रीको माला रहनेछ। यो सयपत्रीको माला गत वर्ष हाम्रो चाहिँ 12 लाख मालाको चाहिँ मतलब डिमान्ड थियो। यो वर्ष चाहिँ हाम्रो 15 लाख मालाको डिमान्ड छ। गत वर्ष हाम्रो चाहिँ 9 लाख माला हामीले आन्तरिक उत्पादन गरेका थियौँ, आन्तरिक उत्पादनले फुलफिल गरेका थियौँ र यस वर्ष चाहिँ नि हाम्रो आन्तरिक उत्पादन चाहिँ नि 12 लाख रहेको छ। 3 लाख माला चाहिँ हामीले भारतीय बजारबाट चाहिँ नि आयात गर्दैछौँ।
चाडबाडको बेला मात्र होइन, अन्य समयमा पनि नेपालमा फूलको माग अत्याधिक बढेपछि पुष्प व्यवसाय गर्नेहरू नेपालमा बढिरहेका छन्। यस वर्षको तिहारमा उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य 60 रुपैयाँदेखि 70 रुपैयाँसम्म तिर्नुपर्ने र माला तथा फूलको कारोबार 30 करोडको हुने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
खुला बजार भएको कारणले गर्दाखेरि हामीले मूल्य नियन्त्रण गर्न सक्दैनौँ, होइन। हामी निजी क्षेत्रबाट चाहिँ तपाईँको हामीले चाहिँ नि एउटा औसत मालाको मूल्य निकाल्ने हो र यो मूल्य माला चाहिँ यति मूल्यमा पाउन सक्छ भनेर हामीले एउटा खालि पूर्वानुमान मात्रै गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले भनेको मूल्य नै आधिकारिक मूल्य हुँदैन। अब यसलाई चाहिँ नि त्यसलाई चाहिँ के मान्न सकिन्छ भन्दाखेरिलाई हामीले पनि त्यत्तिकै भनेको हुँदैन फेरि, होइन। त्यो त्यत्तिकै चाहिँ नि हावाको भरमा यति पर्छ भनेर हामीले भने हुँदैन। त्यसको चाहिँ तपाईँको उत्पादन लागत र यसपालिको मौसम अनुकूल त्यो हेरेर चाहिँ हामीले यति जति पर्न सक्छ भनेर हामीले चाहिँ नि अनुमान गरेका हुन्छ। हामीले चाहिँ नि यो तिहारमा मालाको मात्रै कारोबार चाहिँ लगभग 10 करोड बराबरको चाहिँ नि कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। बोट बिरुवा र फुलमालाको सबै कारोबार गर्दाखेरि यो तिहारमा मात्रै 30 करोड बराबरको चाहिँ नि फुलको कारोबार हुन्छ।
सहरदेखि गाउँसम्म फूल खेती गर्नेहरू बढिरहे पनि तिहारको समयमा कृत्रिम फूलको प्रयोग गर्नेहरू बढिरहेका छन्। त्यस्ता फूलले मानिसको स्वास्थ्यमा समेत असर गर्ने भएकाले कृत्रिम फूलको साटो प्राकृतिक फूलको प्रयोग गर्नुपर्ने पुष्प व्यवसायी बताउँछन्।
तिहारमा चाहिँ तपाईँको फुलको बढी प्रयोग गर्ने गरिन्छ। यो एउटा चाहिँ नि तपाईँको किसानहरूको लागि पनि र उपभोक्ताको लागि पनि एउटा एकदम उपयुक्त, प्रकृतिसँग नजिकिने, प्रकृतिसँग सामिप्यता गाँस्ने एउटा उपयुक्त अवसर हो। त्यस कारणले गर्दाखेरि हामीले प्राकृतिक फुलहरूको चाहिँ प्रयोग गर्नुपर्छ। अहिले विगत धेरै वर्षदेखि कृत्रिम फुलको बजारमा चाहिँ प्रयोग बढेको देखिरहेका छौँ हामीले। यो चाहिँ तपाईँको मान्छेको आफ्नो व्यक्तिगत स्वास्थ्यलाई पनि धेरै असर गर्ने कुरा हो र सहरमा पनि यसले चाहिँ तपाईँको यो बायोडिग्रेडेबल नभएको कारणले गर्दाखेरि यसले सहरलाई प्रदूषण पनि गर्छ र त्यसमा कृत्रिम फुलमा प्रयोग गरेका चाहिँ रङहरूले मान्छेको जीवनमा चाहिँ धेरै चाहिँ श्वास प्रश्वासदेखि लिएर तपाईँको चाहिँ धेरै छालामा चाहिँ समस्याहरू आउने हुन्छ। त्यस कारणले गर्दाखेरि कृत्रिम फुलहरूको चाहिँ प्रयोग नगर्नको लागि अनुरोध गर्न चाहन्छु र चाहिँ नि तपाईँको प्राकृतिक वस्तुहरूसँग चाहिँ सामिप्यता गाँस्नको लागि म सबै आम उपभोक्ताहरूलाई म अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय 697 पुष्प व्यवसायीले नेपालमा पुष्प व्यवसाय गरिरहेका छन् भने 43 जिल्लामा व्यावसायिक पुष्प खेती विस्तार भइसकेको छ। तिहारमा अत्याधिक प्रयोग हुने गोदावरी, सयपत्री र मखमली फूलको व्यावसायिक उत्पादन बढ्दै जाँदा यस वर्ष अघिल्लो वर्षको तुलनामा व्यवसायीले न्यून मात्रामा फूलको आयात गरेका छन्।
दर्शकवृन्द, तिहार सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूले शुभकामना सन्देश दिनुभएको छ। आउनुहोस् हेरौँ ती शुभकामना सन्देशहरू।
नेपालीहरूको महान चाड शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, व्यवसायी, विद्यार्थी, अभिभावक लगायत शुभचिन्तकहरूमा नेपाल होस्टल एसोसिएसनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल होस्टल एसोसिएसन परिवार।
नेपालीहरूको महान चाड शुभ दीपावली 2075 को पावन अवसरमा सम्पूर्ण गुड ह्यान्ड्स नेपालका कर्मचारी, कार्य समितिको सदस्य, संस्थाले सञ्चालन गरेका कार्यक्रमबाट लाभान्वित समुदाय तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हिन्दूहरूको यो महान पर्व दीपावलीको पावन अवसरमा सम्पूर्ण शुभचिन्तक, विद्यार्थी, अभिभावक एवं गुरुवर्गहरूमा, सम्पूर्ण देशवासीहरूमा समृद्धि छाओस्, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण नेपालीहरूको महान पर्व शुभ दीपावलीको साथै छठ पर्वको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण ग्राहक, डिलर, डिस्ट्रिब्युटर साथै देशैभरि रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा एडभान्स ग्रुप अफ कम्पनीका तर्फबाट सुख, शान्ति, समृद्धि एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यस ब्याङ्कका सम्पूर्ण सेवाधनी महानुभावहरू, सेवाग्राही, कर्मचारी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभ दीपावली एवं छठ पर्व 2075 को उपलक्ष्यमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड तिहार, छठ पर्व तथा नेपाल सम्बत 1139 को उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुका साथै सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो महान चाड तिहार, नेपाल सम्बत 1139 र छठ पर्वको पावन अवसरमा तमाम डिप्लोमा इन्जिनियर्स साथीहरू, साफ डिप्लोमा इन्जिनियर्स फोरमका मित्रहरू समेतलाई हाम्रो आम डिनका मेम्बर, सल्लाहकार र सदस्यहरूलाई यो 2075 साल सबैको लागि सुखमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
शिवम सिमेन्ट परिवारको तर्फबाट उत्साहको मामलामा नो कम्प्रोमाइज भन्दै शुभ दीपावली, नेपाल सम्बत 1139 र छठ पर्वको अवसरमा हाम्रा सम्पूर्ण ग्राहकवर्गहरू, विक्रेता महानुभावहरू तथा सम्पूर्ण नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दीपावलीको उपलक्ष्यमा Trekking Agencies Association of Nepal टानको कार्य समितिको तर्फबाट म सम्पूर्ण ट्रेकिङ व्यवसायीहरू, ट्रेकिङ व्यवसायमा आबद्ध मजदुरहरू, अन्य पर्यटन व्यवसायी साथीहरू र नेपाल र स्वदेशमा रहनुभएका आम नेपालीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
होमल्यान्ड नेपालको तर्फबाट 2075 सालको दीपावलीको उपलक्ष्यमा संस्थामा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण गृह श्रमिक दाजुभाइ दिदीबहिनीहरूको जीवनमा, घर आँगनमा उज्यालो, प्रगति, समृद्धि ल्याओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
शुभ दीपावली को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दीपावलीले हजुरको जीवनमा उमङ्ग ल्याओस्, साथै छठ पर्वको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली, नेपाल सम्मत 1139 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी, शुभेच्छुक, नियमन निकाय तथा कर्मचारी वर्गहरूको सुख, सुस्वास्थ्य र समृद्धिको कामना गर्दै Nepal Credit and Commerce Bank लि तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
2075 सालको दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी, विद्यार्थी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नेपालीहरूको महान चाड दीपावली, छठ तथा नेपाल सम्बतको पावन अवसरमा बाल विकास समाजका कार्य समिति सदस्य, कर्मचारी, बालबालिका तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त ग्राहकवर्ग, हाम्रा डिलर मित्रहरू तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दीपावली 2075 को अवसरमा अटिजम केयर नेपाल समाजको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर अटिजम भएका भाइबहिनीहरू र उनको परिवारहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, छठ पर्व र नेपाल संवतको उपलक्ष्यमा हाम्रा सम्पूर्ण सहयोगी मित्रहरू, साझेदार संस्थाका साथीहरू, सहयोगी निकायका प्रतिनिधिज्यूहरू, हाम्रा संस्थाका कर्मचारी सदस्यज्यूहरू, स्वयंसेवक साथीहरू र यो संस्थालाई माया गर्ने समुदाय स्तरका दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा शुभ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी नेपालीहरूको महान चाड दीपावलीको यस पावन अवसरमा तपाईँ सम्पूर्ण विद्यार्थी, अभिभावक, सहकर्मी, व्यवसायी मित्रहरू र शुभचिन्तकहरूलाई देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, निर्माण क्षेत्रमा संलग्न मजदुर तथा कर्मचारी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको तर्फबाट शुभ दीपावली तथा छठ 2075 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी तथा नेपालीहरूमा शुभकामना व्यक्त गर्दछु।
सारा नेपालीहरूको महान पर्व शुभ दीपावलीको अवसरमा उद्योगी, व्यवसायी, राजनेता, नेपाल सरकारका कर्मचारी, सुरक्षा निकाय लगायत सम्पूर्ण देशवासीले महालक्ष्मीको कृपाबाट देशले समृद्धि र जनताले सुख प्राप्त गर्न सफल रहून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको दीपावली, नेपाल सम्बत तथा छठ पर्वको उपलक्ष्यमा कालिका कन्स्ट्रक्सनमा कार्यरत सम्पूर्ण कर्मचारी, मजदुर साथीहरू, सम्पूर्ण निर्माण व्यवसायी साथीहरू तथा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, नेपाल सम्बत 1139 तथा छठ पर्वको लागि सम्पूर्ण महानुभावहरूलाई नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै महासङ्घसँग आबद्ध सम्पूर्ण कर्मचारी, निर्माण क्षेत्रसँग सम्बन्धित सम्पूर्ण मजदुर साथीहरू र निर्माण क्षेत्रसँग सम्बन्धित सबै कर्मचारी मित्रहरूलाई र आपूर्तिकर्ता साथीभाइहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी पछिको दोस्रो ठुलो चाड शुभ दीपावली, नेपाल सम्बत 1139 एवं छठ पर्वमा समेत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो ठुलो चाड दीपावली, नेपाल सम्बत र छठ पर्वको निर्माण व्यवसायीहरूलाई र आम जनसमुदाय, हाम्रा निर्माण मजदुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, म आरडिए निर्माण सेवा प्रणालीको तर्फबाट र म नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वको उपलक्ष्यमा म नेपाल निर्माण व्यवसायी महासङ्घको नीतिगत तर्फ महासचिव एवं मेरो कम्पनी धुलिखेल निर्माण सेवा प्रणालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायहरू एवं सम्पूर्ण नेपालीहरूमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको शुभ दीपावली, छठ र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू र सरकारवाला मित्रहरूमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
2075 सालको दीपावली तथा छठ पर्वको पावन अवसरमा प्याप्सन केन्द्रीय कार्य समिति, अक्सब्रिज कलेज, रेडिएन्ट रिडर्स एकाडेमीका तर्फबाट स्वदेश एवं विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी सांस्कृतिक पर्वहरूले हाम्रा बीचमा एकता र भाइचाराको सम्बन्ध विकास होस् र राष्ट्रको समृद्धिमा हामी सबै लाग्न सकौँ।
नेपालीहरूको महान पर्व दीपावली र छठको पुनित उपलक्ष्यमा हामी शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मीको हिसाबले सम्पूर्ण अभिभावकहरू, योसँग सम्बन्धित सरोकारवालाहरू सबैप्रति एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसरमा कम्तीमा हामीलाई भगवानले एक किसिमको आशीर्वाद पनि दिउन् र हामीले एउटा गुणात्मक शिक्षाको माध्यमबाट संसारको एउटा चाहिँ गन्तव्यको रूपमा नेपाललाई विकास गर्न सकौँ भन्ने म कामना पनि गर्न चाहन्छु।
शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली समुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा यात्रु महानुभावहरूलाई, व्यवसायी मित्रहरूलाई, चालक तथा सहचालक मित्रहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस सामाखुसी यातायात तर्फबाट, दिगो सार्वजनिक यातायातको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। तपाईंकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईंहरूमाझ उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।